नमस्ते, welcome छ यहाँहरूलाई क्रिस्मता चुलोमा। आज चाहिँ म कुखुराको जाँतेलाई बनाउन गइरहेको छु। ल हेर्नुहोस् त, मैले चाहिँ बनाउन रेडी गर्न थालेको छु। अब चाहिँ मैले सुरु गरेँ त। हामीले चाहिँ पहिला सुरुमा यसलाई उसिन्नुपर्छ, मजाले ल्याएर यसलाई मजाले धोएर अनि उसिन्न बसाल्नु पर्ने हुन्छ। 4-5 मिनट उसिनिसकेपछि ल हेर्नुहोस् त, मैले निकालिसकेँ। हाम्रो चाहिँ मजाले उसिनेर रेडी भइसकेको छ। अब चाहिँ यसलाई सानसानो पिस गरेर काट्ने। ल हेर्नुहोस् त, मैले काटिरहेकी छु। मैले चाहिँ काटेर पनि रेडी गरिसकेँ। अब यसलाई म एउटा प्लेटमा राख्न गइरहेको छु। मैले चाहिँ यसलाई पकाउनको लागि कराई बसालिसकेकी छु र कराई तातो भइसकेको छ। मैले त्यसमा तेल राखेँ। हाम्रो चाहिँ तेल तातिरहेको छ, तातिँदैछ। हजुरहरूले चाहिँ यसलाई सितन बनाएर पनि खान सक्नुहुन्छ, दिउँसोको खाजामा पनि लिन सक्नुहुन्छ। हाम्रो चाहिँ तेल तातिसकेको छ। मैले यसमा मेथी फुराएँ। ल हेर्नुहोस् त, हाम्रो मेथी मजाले तातिसकेको छ। अलिकति जिरालाई पनि फुराएकी छु मैले। मैले चाहिँ काटेर राखेको प्याजलाई राखेकी छु, बेसार राखेँ। अब त्यसलाई म मजाले फ्राई गर्न गइरहेको छु। प्याज चाहिँ हाम्रो हल्का रातो रातो हुने गरी फ्राई गर्नुपर्छ। यसरी हल्का रातो फ्राई गरेर प्याज गऱ्यो भने, प्याजलाई हल्का रातो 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 हुने गरेर फ्राई गऱ्यो भने चाहिँ हाम्रो एकदम मिठो टेस्ट आउने हुन्छ। मैले चाहिँ यसमा काटेर राखेको खोर्सानीलाई एड गरेकी छु। हजुरहरूले चाहिँ कति पिरो खानुहुन्छ त्यही अनुसारले एड गर्नुहोला। मैले चाहिँ आधा किलो कुखुराको जाँते बनाउन लागेकी छु। हजुरहरूले कति क्वान्टिटीमा बनाउनुहुन्छ त्यही अनुसारले मसलाहरू सामान चाहिँ एड गर्नुहोला। जाँते दुई तिन तरिकाबाट बनाउन सकिन्छ। यो एउटा भयो, अरू चाहिँ कुनै दिन म हजुरहरूलाई फेरि सेयर गर्नेछु। ल हाम्रो प्याज चाहिँ रेडी भइसकेको छ, मजाले फ्राई भइसकेको छ प्याज। अब चाहिँ मैले यसमा अदुवा र लसुनको पेस्टलाई राखेकी छु। यसरी प्याजसँगै अदुवा लसुनको पेस्टलाई राखेर फ्राई गऱ्यो भने हाम्रो जाँते चाहिँ एकदमै मिठो हुन्छ र मजाले मसला पनि मजाले पाकेको हुन्छ र गन्ध आउँदैन। हामीले मसला चाहिँ मजाले पाकेन भने मसला चाहिँ गनाउने हुन्छ। यसलाई एकछिन मजाले फ्राई गर्ने प्याजसँग। मैले चाहिँ यसमा अघि काटेर राखेको टमाटरलाई एड गरेको छु। अब टमाटर चाहिँ मजाले लगाइसकेको छु। त्यसपछि हामीले मजाले फ्राई गर्ने। मैले चाहिँ यसमा जिरा र धनियाँको धुलोलाई राखेकी छु र अलिकति धुलो खोर्सानी, जुन चाहिँ मैले आफैले बनाएको हो। हेर्नुहोस् त, मजाले फ्राई गर्ने अब यसलाई। हेर्नुहोस् त, कस्तो मजाले फ्राई भइरहेको छ। हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ यसरी बनाएको जाँते चाहिँ। हजुरहरूले सितनहरूसँग पनि लिन सक्नुहुन्छ, दिउँसो खाजामा चिउरासँग पनि लिन सक्नुहुन्छ।
मैले चाहिँ दिउँसोको खाजाको लागि बनाएको हुँ। यो चाहिँ मजाले फ्राई भइसकेपछि चाहिँ मैले अलिकति पानी राखेर मसला चाहिँ मजाले पकाउन गइरहेको छु। मैले एक कचौरा, सानसानो कचौराको एक कचौरा पानी राखेँ। अब यसलाई मैले मजाले चलाइसकेकी छु। यसलाई छोपेर मजाले पाक्न दिने। अब यसलाई मजाले पाक्न दिने एकछिन। त्यतिन्जेल मैले हाम्रो मसला पाकुन्जेल चाहिँ मैले अर्को भाँडामा तेललाई तताएर हाम्रो अघिको जाँतेलाई मजाले यसरी फ्राई गरेकी छु। हेर्न सक्नुहुन्छ हजुरहरूले। यसरी गऱ्यो भने चाहिँ जाँते गनाउँदैन, किनभने यसलाई मजाले फ्राई गरिसके पछाडि फ्राई नगरी हजुरहरूले यतिकै मसलामा एड गर्नुभयो भने हाम्रो चाहिँ जाँते गनाउने हुन्छ। ल हेर्नुहोस् त, मसला पनि कस्तो मजाले पाकिसकेको छ। हाम्रो उता जाँते पनि रेडी भइसकेको छ फ्राई भएर। अब चाहिँ म यो मसलामा मैले अघि बनाएर फ्राई गरेर राखेको जाँतेलाई एड गर्दैछु। मैले एड गरिसकेको छु। ल हेर्नुहोस् त, कस्तो मजाको फ्राई भएको छ मजाले। अब मसलासँग मजाले मिक्स गर्नुपर्ने हुन्छ। मजाले चलाउने मसलासँग जाँतेलाई। ल हेर्नुहोस् त, कस्तो मजाले। मैले चाहिँ नुन राखेको थिइनँ र अहिले एकैचोटि राखेकी छु। हजुरहरूले कतिको नुन खानुहुन्छ, कसैले कम खानुहुन्छ, कसैले बढी खानुहुने हुन्छ, त्यही भएर नुन चाहिँ आफ्नो स्वाद अनुसारले लगाउनुहोला। ल हेर्नुहोस् त, हाम्रो जाँते चाहिँ एकदम रेडी भइसकेको छ बनेर। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने, हजुरहरूलाई खाउँ खाउँ लाग्दैन? हजुरहरूले पनि एकचोटि बनाएर ट्राई गर्नुहोला अनि कस्तो बन्छ मलाई कमेन्टमा भन्नुहोला। ल हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो जाँते हाम्रो खाजा चाहिँ एकदम रेडी भइसकेको छ। मैले यसमा अलिकति काटेर राखेको धनियाँलाई माथिबाट एड गरिदिएकी छु र मजाले चलाइदिएको छु। ल हेर्नुहोस् त, हाम्रो जाँते चाहिँ एकदमै खाउँ खाउँ लाग्ने गरेर रेडी भइसकेको छ। ल हेर्नुहोस् त, कस्तो मजाले रेडी भइसकेको छ। मैले चाहिँ यसलाई अब ग्यास अफ गरेर हाम्रो पाकिसकेको छ, त्यही भएर मैले छोपिदिएँ। ल हेर्नुहोस् त, एकदमै मिठो भएको छ। मैले चाहिँ कोकसँग चिउरा राखेर लिएको छु। Thank you for watching.